जय श्रीमनारायण। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित वैदिक तथा वैज्ञानिक फलित ज्योतिषको एडभान्स लेभलको यस कोर्समा हामीहरू आज छैटौँ दिनको औपचारिक कक्षाको अध्ययन गरिरहेका छौँ।
नमस्कार गुरुजी। नमस्कार।
जय श्रीनारायण तेजाजी।
जय श्रीमनारायण।
हामीले गत हप्ता आइतबारदेखि बिहिबारसम्म पाँचवटा अनौपचारिक कक्षाहरू गरेका थियौँ, जसमा हाम्रो सहभागीको परिचय, कार्यक्रमको परिचय, पाठ्यक्रम, त्यसै गरी यहाँहरूका सल्लाह सुझाव लिने विषयहरू र विविध ज्योतिषीय विषयमा हामी छलफल चर्चा गऱ्यौँ। तालिमका विशेषताहरूको बारेमा, यसका रुल्स रेगुलेसनका बारेमा, नोटबुक कसरी बनाउने, होमवर्क कसरी गर्ने आदि सबै विषयवस्तुहरूको हामीले चर्चा गऱ्यौँ। ती सबै रेकर्डिङ भिडियोहरू यहाँहरूकै प्लेलिस्टमा छन् है। र त्यसपछि यस हप्ता हामी आइतबारदेखि औपचारिक कक्षा सुरु गऱ्यौँ र आज हामीले छैटौँ औपचारिक कक्षा अर्थात् पहिलो हप्ताको कक्षा आज हामीले चाहिँ सम्पन्न गर्छौँ। र यहाँसम्म अध्ययन गर्ने क्रममा जस्तो हामीले पहिलो दिन वैदिक ज्योतिषको परिचय अन्तर्गत चाहिँ वैदिक ज्योतिष भनेको के हो, यसको इतिहास, यसका ऋषिमुनिहरू, यसको उद्देश्य, यसको महत्त्व, यसको चाहिँ व्यावसायिक चाहिँ सम्भाव्यता, ज्योतिषका विभिन्न प्रकार र अभ्यासहरू, यो जुन विश्वव्यापी रूपमा चाहिँ के कस्ता चाहिँ अभ्यासहरू भइरहेका छन् त्यो विषयमा नि हामी चर्चा गऱ्यौँ। त्यसै गरी हामीले दोस्रो दिन हाम्रो सौर्यमण्डलको परिचय, जय श्री नारायण, हाम्रो सौर्यमण्डलको परिचय अन्तर्गत रहेर हामीले चाहिँ हाम्रो सौर्यमण्डलमा भएका ग्रह नक्षत्रहरू अनि राशिहरू, यिनीहरूको अवस्थिति, यिनीहरूको वास्तविकताको बारेमा हामीले अध्ययन गऱ्यौँ र ग्रहहरूको महत्त्वको बारेमा पनि हामीले चर्चा गऱ्यौँ।
गुरु नारायण गुरु।
त्यसै गरी हामीले 30 वैशाख 2082 डे 3 मा हामीले सूर्य चन्द्र ग्रहण भनेको के हो, कसरी लाग्छ, त्यो लाग्दाखेरि हामीले कति समयदेखि के के कुराहरू चाहिँ हामीले बार्नुपर्छ, के के गर्न हुँदैन, गऱ्यो भने के दोष लाग्छ, के समस्या आउँछ भन्ने विषयमा हामीले अध्ययन गऱ्यौँ। त्यसै गरी कालपुरुष अङ्ग विभाजन अर्थात् हाम्रो शरीरको कुन कुन अङ्गलाई कुन कुन चाहिँ ज्योतिषीय भाव अनि कुन कुन राशिले प्रतिनिधित्व गर्छन् भन्ने विषयमा हामीले अध्ययन गऱ्यौँ। त्यसै गरी हामीले 31 वैशाख 2082 डे 4 अन्तर्गत हामीले नवग्रहको प्रकृति, नवग्रहको चाहिँ विवरणहरू, रङ, धातु होइन लगायतका चाहिँ सम्पूर्ण विवरणहरूको बारेमा अध्ययन गऱ्यौँ। त्यसै गरी ग्रहहरूको चाहिँ मन्त्रीमण्डल, जिम्मेदारी र भूमिकाको विषयमा अध्ययन गऱ्यौँ। र 1 जेठ 2082 डे 5 अन्तर्गत हामीले ग्रह तथा नक्षत्र र राशिका वनस्पतिहरू, नक्षत्रका वनस्पतिहरू र तिनीहरूको ज्योतिषीय महत्त्वको बारेमा हामीले अध्ययन गऱ्यौँ। र हामीले गत कक्षामा एउटा चाहिँ थप है, त्यो थप कुरा थियो हाम्रो कोर्स करिकुलम अथवा चाहिँ हाम्रो चाहिँ लेसन प्लानभन्दा एक्स्ट्रा हामीले गएर नवताराको अध्ययन गऱ्यौँ है, जुन चाहिँ दशा अन्तर्दशा फल बताउनको लागि प्रयोग गरिन्छ। किनभने हिजो हामीले एउटा चिना कुण्डली प्रयोगात्मक रूपमा चाहिँ हामीले अभ्यास गऱ्यौँ। त्यो अभ्यास गर्ने क्रममा अब यहाँहरूलाई पहिल्यै केही कुराहरू, टिप्सहरू जानकारी गराइयो भनेदेखि आगामी चाहिँ प्रयोगात्मक कक्षाहरू निकै सक्रिय होलान् भन्ने चाहिँ अपेक्षाका साथ हामीले त्यो कुराहरू हामीले गऱ्यौँ। र नवताराको विषयमा हिजो हामीले थोरै चर्चा गरेका थियौँ, आज त्यसलाई अझै थप स्पष्ट पारिन्छ, किनभने हरेक कुराहरू एकैचोटि सबैले बुझ्छन्, बुझ्नुपर्छ, एउटै तरिकाले पढाएर सबैले बुझ्छन् भन्ने हुँदैन कि। त्यो हुनाले पहिलो चाहिँ सुरुवातमा केही फरक ढङ्गबाट बुझाउने कोसिस गरिन्छ, त्यसपछि अर्को दिन फेरि त्यसलाई अझै अर्कै ढङ्गबाट फेरि त्यसलाई प्रस्तुत गरिन्छ कि सबै खालको माइन्डहरूलाई त्यसले छोओस् भन्ने हाम्रो उद्देश्य हो। अब त्यसै गरी अब आज हामीले कुण्डलिनी शक्ति अनि सात चक्रहरू होइन, यिनीहरूको चाहिँ नि वास्तविकता के हो, यिनीहरूको सत्यता के हो, अनि त्यसपछि यसको महत्त्व के छ, यिनीहरूको चाहिँ नि जागरण सन्तुलन हैन कसरी गरिन्छ, फेरि ज्योतिषीय नजरबाट यसलाई कसरी हेरिन्छ त। हुन त यो चाहिँ नि एउटा के छ भने योगशास्त्रमा त्यसै गरी आध्यात्मिक जागरणका लागि विभिन्न चाहिँ नि फिलोसोफीमा यसको चाहिँ नि अभ्यास तथा अध्ययन अनुसन्धान हुन्छ। तर ज्योतिषीको नजरमा के हो त कुण्डलिनी, के हो त सात चक्रहरू, त्यसको बारेमा हामी आज अध्ययन गर्छौँ। र समय मिलेमा हामीले थप अझै नवतारा अनि त्यसपछि भाव एक्टिभेसन हैन, भाव जागृत गर्ने कुरा र केही कुण्डलीहरू हेरेर अभ्यास गर्ने कोसिस पनि गर्छौँ। हाम्रो हिजो जुन एउटा हामीले पहिलोपटक चाहिँ नि हामीले प्रयोगात्मक सेसन राख्यौँ हैन, पाँचौँ दिनमा हैन भनेको निकै छिटै हैन, र पनि यहाँहरूको सहभागिता एकदमै राम्रो रह्यो है, एकदमै सौहार्दपूर्ण र एकदमै सक्रिय रह्यो है। प्रसन्नजी, कमल प्रसाद शर्माजी अनि त्यसै गरी दान प्रसादजी हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ नि धेरै राम्रोसँग चाहिँ नि चिना कुण्डली विश्लेषण फलादेशको चाहिँ प्रयास गर्नुभयो है। त्यसै गरी अब थप सहभागीहरू पनि यसरी नै सक्रिय रूपमा चाहिँ नि सहभागी हुनुहोला प्रयोगात्मक अभ्यासमा। र अब अर्को चाहिँ महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि जुन ग्रुपमा ऋतुजी, जय श्रीमनारायण ऋतुजी अहिले भिडियो अफ छ, भिडियो अन गर्नुभयो भने राम्रो हुन्थ्यो। ऋतुजी, सुमीजी, शिशिरजी होइन, यसमा केही चाहिँ त्यो भोइस मेसेज आएको थियो। खास तपाईँहरूलाई चाहिँ अनुरोध के सूचना के छ भने भोइस मेसेज नगर्नु होइन, त्यसमा टेक्स्ट मेसेज गर्नुभयो भनेदेखि सबैलाई चाहिँ सहज हुन्छ है। अब यहाँको के के थियो भनेदेखि त्यो राख्नुहोस् है। यहाँहरूको के ऋतुजीको केही जिज्ञासाहरू केही सोध्नुपर्ने छ भने राखिहाल्नुहोस्।
गुरु नमस्कार।
नमस्कार।
मेरो के थियो भने
नमस्ते।
हजुर।
भन्नुहोस् भन्नुहोस्, अगाडि बढ्नुहोस् ऋतुजी।
ए मैले क्वेसन के थियो मैले बिर्सेँ ल। के अरे हजुरले के आइतबार पिपलमा पान चढाउनु हुन्न भन्नुभएको थियो होइन?
हजुर हजुर,
खास के नबुझ्नु बुझिनँ मैले त्यसको ल उसो चाहिँ।
यस्तो ठिक छ, ठिक छ, ल मैले कुरो बुझिहालेँ है।
हजुर।
पिपलमा हरेक दिन जल चढाउनु, पूजा गर्नु राम्रो हुन्छ। आइतबार चाहिँ त्यहाँ चाहिँ पूजा नगर्नु भनेर भनिन्छ। त्यसमा एउटा पौराणिक कथा पनि छ, जहाँ लक्ष्मीको दिदीबहिनीहरू को कथा छ, जसमा चाहिँ अरू सधैँ त्यहाँ लक्ष्मीनारायणको वास हुन्छ र आइतबारको एक दिन मात्रै त्यहाँ लक्ष्मीको दिदी है, जसलाई चाहिँ नि हामीले एन्टी लक्ष्मी भनेर बुझ्यौँ अहिले होइन। त्यो वास्तवमा त्यो शब्द त्यति प्रयोग गर्नु राम्रो हुँदैन कि होइन, त्यसको उच्चारण गर्नु पनि त्यति राम्रो मानिँदैन होइन।
हजुर।
अझै साँझ पख हामी यस्तो चाहिँ एउटा दिव्य कार्यक्रममा होइन, त्यहाँ एन्टी लक्ष्मीको चाहिँ जोडीको चाहिँ त्यहाँ बास एक दिनको लागि नारायणले दिनुभयो है। त्यो कारणले गर्दाखेरि आइतबार चाहिँ पिपलको स्पर्श नै नगर्नु, पिपलको फेदमा नजानु है, पूजा नगर्नु, जल नचढाउनु भनेर भनिन्छ। किनभने उहाँलाई चाहिँ पूजा आदि मन पर्दैन है। अब उहाँ लक्ष्मीजीको चाहिँ ठ्याक्कै विपरीत ऊर्जा हुन्छ क्या, बुझ्नु नि। त्यो कारणले गर्दाखेरि यो एउटा त्यो पौराणिक कथा त्यो छ। र यसलाई साइन्टिफिक रूपमा हेर्नुभयो भने, किनभने हामी वैदिक तथा वैज्ञानिक फलित ज्योतिषको अध्ययन गरिरहेको हुनाले होइन, यसको साइन्टिफिक रिजन के छ भन्दाखेरि अब हरेक दिन चाहिँ जल चढाइन्छ होइन, अनि अझै विशेष गरेर शनिबार झन् धेरै जल चढाइएको हुन्छ होइन। अब शनिबार यति धेरै जल चढाएको हुन्छ होइन, आइतबार त्यसलाई आवश्यक पर्दैन कि, बुझ्नु नि, ओभर हुन्छ कि, बुझ्नु नि। व्रत बस्छन् नि एकादशीमा मान्छेहरू, किन भन्दाखेरि 10 दिन खाएपछि एक दिन चाहिँ नखाए पनि हुन्छ, पेटले आराम पाउँछ, रेस्ट पाउँछ भन्ने एउटा साइन्टिफिक रिजन होइन। अब यसको चाहिँ नि धार्मिक आध्यात्मिक महत्त्व त छँदैछ होइन, तर यो चाहिँ नि हेल्थ बेनिफिट पनि छ नि त होइन।
10 दिन खाएर एक दिन नखाँदा हो त्यो एकादशीको चाहिँ साइन्टिफिक महत्त्व भयो। जस्तै पिपलमा पनि आइतबार जल नचढाउँदाखेरि कमसेकम त्यहाँ चाहिँ त्यो पानीको फ्लो ओभर हुन पाउँदैन है। त्यो वैज्ञानिक कारण हो भनेदेखि वैदिक कारण भनेको चाहिँ त्यो दिन चाहिँ त्यहाँ नकारात्मक ऊर्जाको वास हुन्छ भनेर बुझ्नुहोस् है। त्यो दिन चाहिँ त्यहाँ पूजा र त्यसको स्पर्श र त्यो मुनि जानु पनि राम्रो मानिँदैन, राम्रो हुँदैन। र अर्को कुरा पनि तपाईँहरू स्पष्ट भइहाल्छ, यो विषयवस्तु उठान भइसकेपछि यसमा अझै थप क्लियर मैले गरिदिन्छु। कतिपय ज्योतिषीहरूले अथवा कतिपय व्यक्तिहरूले चाहिँ शनिको उपायहरू चाहिँ पिपलमा गर्दाखेरि दिउँसोमा गर्नुहुन्न, रातिमा गर्नुपर्छ भनेर भनेको नि सुन्नमा आउँछ है सोसियल मिडियामा है। त्यो 100% गलत हो है। उनीहरूको तर्क के हुन्छ भन्दाखेरि शनि रात्रिकालीन ग्रह हुन् होइन, त्यो हुनाले शनिको चाहिँ उपाय चाहिँ रातिमा गर्नुपर्छ, दिउँसोमा गर्न हुन्न भनेको पनि सुन्नमा पाइन्छ। त्यो गलत हो है। वास्तवमा सूर्यास्त भएपछि पिपलको बोटमुनि जानु हुँदैन है, त्यो राम्रो हुँदैन है। केही नकारात्मक ऊर्जा चलाउनेहरू, तान्त्रिकहरू, ब्ल्याक म्याजिक गर्नेहरूले विभिन्न साधनाहरू गर्छन् होइन, त्यो एउटा छुट्टै चाहिँ तरिका हो। तर सामान्य मान्छेहरू सूर्य उदय हुनुभन्दा अगाडि र सूर्यास्त पछि चाहिँ नि पिपलको बोटमुनि जानु राम्रो हुँदैन है, त्यो ठिक हुँदैन है। त्यसलाई चाहिँ हामीले वैदिक हिसाबले पनि त्यहाँ नकारात्मक ऊर्जाको वास हुन्छ भनेर चाहिँ मान्यता राखिन्छ भनेदेखि वैज्ञानिक हिसाबले पनि दिनभरि चाहिँ पिपलले अक्सिजन चाहिँ दिन्छन् र राति चाहिँ नि उनले अक्सिजन लिन्छन् र त्यहाँ कार्बन डाइअक्साइडको चाहिँ नि फ्लो बढी हुन्छ भन्ने मान्यता छ है। र जहाँसम्म शनिको कुरा छ, शनि शान्तिको कुरा, शनिको लागि चाहिँ नि रातिमा शनि रात्रिकालीन ग्रह हुन्, त्यसमा चाहिँ नि कुनै दुई मत छैन। तर शनि रात्रिकालीन ग्रह हुन् भनेर रातिमा मात्रै तिनको चाहिँ नि उपाय गर्न मिल्ने भन्ने तर्कले त के देखाउँछ भन्दाखेरि शनिको दशा लाग्यो भने राति मात्रै दुःख हुन्छ, दिउँसो दुःख हुन्न भने जस्तो कुरो हो नि त होइन। वास्तवमा शनिको राति मात्रै व्यक्ति हुने भएदेखि त होइन मान्छेलाई दिनभरि त एकदम आनन्दै हुनुपर्ने नि त। शनिको दशा लाग्यो, शनिको चाहिँ नि दुःख कष्टहरू के रातिमा मात्रै हुन्छ त? हुँदैन नि त, दिउँसो पनि समस्या आउँछ शनिको दशा लाग्यो भने। र शनि यदि त्यसको खराब अवस्थामा छन् भने त त्यसको चाहिँ नि काममा विलम्बता, झुटो आरोपहरू लाग्ने होइन, बिरामी हुने, रोग लाग्ने, शोक भन्ने त्यो कुरा त उसको चाहिँ नि डे टु डे लाइफमा चाहिँ नि एनी टाइम हुनसक्छ। त्यो कारणले गर्दाखेरि शनिको रेमेडिजहरू रातिमा मात्रै पिपलको बोटमुनि गर्नु भन्ने कुरा झुटो हुँदैन, त्यो चाहिँ नि दिउँसै गर्न मिल्छ है। र पिपलको बोट गुरु बृहस्पतिको, मान्छेले शनिको भन्ने सोचेर फेरि झुकिरहेको हुन्छ, गुरु बृहस्पतिको शरणमा गएको है। र पिपलको बोट मुनि जानेको चाहिँ अर्को पनि एउटा चाहिँ पौराणिक कथा छ। त्यो चाहिँ नि के छ त भन्दाखेरि दधिची ऋषिको चाहिँ नि देहावसान भएपछि उहाँको धर्मपत्नी पनि साथमै सती जानुहुन्छ। उहाँले चाहिँ आफ्नो सानो छोरालाई चाहिँ नि पिप्लादलाई त्यो जुन घाट हुन्छ घाटकै चाहिँ नि एउटा पिपलको बोटमुनि राखेर उहाँ सती जानुहुन्छ। अनि त्यो बच्चा त्यहीँ बसेर चाहिँ तपस्या गर्छ, पिपलका फलहरू जे झरे त्यही खान्छ, त्यही बसेर तपस्या गर्छ। तपस्या गर्दै जाँदाखेरि होइन लामो समय बितेपछि नारदजी त्यही बाटो चाहिँ नि यात्रा गर्दै हुनुहुन्छ। नारदजीले सोध्नुहुन्छ कि तिमी को हौ, यहाँ के गरिराखेका छौ? अनि त्यो बच्चा अवस्थाको पिप्लादले भन्नुहुन्छ, म त्यही भएर त तपस्या गरिराखेको छु कि म को हुँ मलाई थाहा छैन। अनि तिम्रो मातापिता को हुन् भन्दाखेरि मलाई त्यही भएर त म यहाँ तपस्या गरिरहेको छु कि मलाई मेरो मातापिता को हुन् पनि थाहा छैन, के भयो पनि थाहा छैन। भनेपछि नारदजीले भन्नुहुन्छ तिम्रो चाहिँ नि अब तिमी चाहिँ नि पिप्ला, तिमी चाहिँ दधीची ऋषिको होइन, एउटा महान ऋषिको चाहिँ पुत्र हो। अनि के भयो त मेरो मातापितालाई भन्दाखेरि तिम्रो पिता शनिको कोपबाट उहाँले मृत्युवरण गर्नुभयो अनि माता पनि सती जानुभयो भनेपछि अब उहाँको तपस्याले अब दिशा पाउँछ। अनि उहाँले के लक्ष्य राख्नुहुन्छ भने यो शनिको कारणले गर्दाखेरि म एक्लो भएको रहेछु भनेपछि अब शनिलाई मैले झुकाएरै छोड्छु भनेर उहाँले त्यही पिपलको फल खाँदै तपस्या गर्दै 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 जानुहुन्छ। अनि तपस्या गर्दै गइसकेपछि अब उहाँलाई ब्रह्माजी प्रकट भएर के छ तिम्रो चाहिँ नि इच्छा माग भन्दाखेरि उहाँले चाहिँ नि यदि दिनुहुन्छ भनेदेखि माग्छु भन्नुहुन्छ। हुन्छ, तिमीले यत्रो तपस्या गरेका छौ, म प्रसन्न छु, म दिन्छु भनेपछि उहाँले के भन्नुहुन्छ भने मैले आह्वान गरेपछि होइन जो कोही पनि मेरो अगाडि प्रकट हुन परोस्, यहाँ उपस्थित हुन परोस् र मैले आफैले चाहिँ यहाँ अग्नि उत्पन्न गर्न सकौँ भनेर चाहिँ उहाँले वर माग्नुहुन्छ। ब्रह्माजीले तथास्तु गरिदिनुहुन्छ। त्यसपछि तुरुन्तै पिप्लादले शनिलाई आह्वान गर्नुहुन्छ, शनि यहाँ उपस्थित हुनुहोस्। अनि शनिजी उपस्थित हुनुपर्छ। त्यो दिनकै समय हुन्छ, फेरि रातको होइन। शनि उपस्थित हुनुहुन्छ। अनि शनि उपस्थित भएर अगाडि आएपछि उहाँले आफ्नो वरदानको बलले त्यहाँ अग्नि उत्पन्न गरेर शनिलाई चाहिँ अग्निमा जलाइदिनुहुन्छ। अब उहाँलाई असह्य पीडा हुन्छ शनिलाई। त्यो कुरा चाहिँ नि अब दिनकै समय हुन्छ, सूर्यदेवले देखिराख्नु भएको हुन्छ, आफ्नै आँखा अगाडि आफ्नो पुत्र जलिरहेको छ, पीडामा छ। अनि त्यसपछि अब के गर्ने त भनिसकेपछि अब यो चाहिँ नि ब्रह्माजीको चाहिँ वरदानबाट यो भइरहेछ भनेपछि फेरि ब्रह्माजीलाई चाहिँ आहार गुहार गरेर अनि ब्रह्माजी फेरि आएर के भन्नुहुन्छ भने कृपया यसलाई छोडिदेऊ, तिमीलाई अझै मैले अरू वरदान दिन्छु, तिम्रो अरू के छ माग म दिन्छु, तर यो चाहिँ के भयो भने एउटा विधि विधान जुन सिस्टम छ सृष्टिको त्यो नै खलबल हुने भयो भनेपछि अनि उहाँले चाहिँ ल ठिक छ म माग्छु। अनि उहाँले के भन्नुहुन्छ भने अबदेखि कुनै पनि, अब उहाँले एकको सट्टा दुई माग्दै हुनुहुन्छ होइन, शनिदेवलाई छोडिदिएको सट्टामा दुईटा चाहिँ थप वरदान उहाँले पाउनेवाला हुनुहुन्छ। त्यो हुनाले थप दुईटामा उहाँले के माग्नुहुन्छ भने कुनै पनि बालक 5 वर्ष मुनिको बालकलाई शनिको दशाले चाहिँ उसको जीवन समाप्त नपारोस् एउटा। र अर्को चाहिँ नि कुनै पनि 5 वर्ष मुनिको चाहिँ बालकको बाउ आमालाई पनि शनिको दशाले लगेर टुरो हुन नपरोस्। कुरो हुनुहुन्छ नि। यो चाहिँ नि घटनाले अर्थात् पिपलको बोटमुनि बसेर तपस्या गरेर शनिलाई झुकाएको कारणले गर्दाखेरि पिपलको बोटमुनि कोही जाने बित्तिकै चाहिँ नि शनिदेवलाई चाहिँ नि सतर्कता हुन्छ कि। यो होइन कि शनिको बोट होइन त्यो है, त्यो के हो त भने शनिलाई तर्साउने बोट हो त्यो। ल अब नेक्स्ट अरू के थियो क्वेसन?
के अरे?
एउटा गुरु मेरो छ, म के भने।
ए पहिला ऋतुजीको सिधौ भने तपाईँ। ल ऋतुजी भन्नुहोस्।
गुरु, यो घरमा पिपलको बोट उम्रिनेहरूको चाहिँ कुण्डलीमा पितृदोष भएको हुन्छ अरे, हो र त्यस्तो?
हजुर हजुर, त्योसँग जोडेर हेर्नुहुन्छ त्यसलाई है। घरमा पिपल उम्रिनु राम्रो मानिँदैन है।
हजुर।
पिपलको बोट गुरु बृहस्पतिको हो भनेर फेरि घरभित्र पिपल लगाउनुलाई शुभता मानिँदैन, कुरो बुझ्यो नि। घरभित्र पिपलको बोट उम्रिनु भनेको शुभ सङ्केत होइन, त्यसलाई चाहिँ के गर्नुपर्छ, टोटल्ली निकाल्नुपर्छ, राख्नु हुँदैन। ल अरू के छ क्वेसन?
मेरो यति नै हो गुरु।
ल अब शङ्कर।
मेरो एउटा छ, के छ भने यो हिजो पढियो नि नक्षत्र पढियो हजुरको, यो 27वटा नक्षत्र, यो ग्रहहरू जस्तै कुनै शुभ कुनै अशुभ केही छ त्यस्तो, अथवा नवतारा भन्नुभयो नि हजुरले, त्यसको बारेमा अलिकति मलाई क्लियर छैन कि त्यो पनि अलिकति भनिदिनु भयो।
हजुर ए ठिक छ, ठिक छ। नवताराको त हामीले आज अध्ययन गरिहाल्छौँ नि, हिजो त हामी छलफल त्यो प्र्याक्टिकल सेसनमा यसो चाहिँ कुरो निस्किएको हो, कतिले बुझिहाल्नुभयो, अब नबुझ्नेहरूले आज बुझिहाल्नुहुन्छ नि।
ए।
ल मन्ट्यामजी
हजुर गुरुदेव नमस्कार। यो के अरे ठ्याक्कै त्यो त्रिभागीमा ताराहरूको हेर्ने हो कि त्रिभागीमा विष्णोत्तरीमा हेर्ने हो गुरु?
यसो छ, त्रिभागीमा नि हेर्न मिल्छ, विंशोत्तरीमा नि हेर्न मिल्छ, दुइटैमा हेर्न मिल्छ। ल अब अरू नेक्स्ट कसैको केही छ भने ल भन्नुहोस्।
जस्तै गुरुदेव, जस्तै यो कतिपयले चाहिँ केसम्म पनि भनेको पाइन्छ भनेर भन्दाखेरि यो सामाजिक सञ्जालहरूतिर जस्तै पिपलको पत्ता चाहिँ हामीले ल्याएर घरभित्र ल्याएर त्यो किताबको बिचमा राख्यो भने चाहिँ एकदम पढ्न आउँछ, त्यही भएर त्यसरी राख्नु चाहिँ शुभ हो भनेर पनि भनेको पाइन्छ। यो चाहिँ भ्रम हो कि गुरुदेव, यो चाहिँ के हो?
यो यस्तो छ, यो चाहिँ कुरा पनि एक किसिमको भ्रम नै हो है। अब के हुन्छ भनेदेखि जस्तो सामाजिक सञ्जालतिर चर्चामा आउनको लागि होइन, कतिपयले चाहिँ ल यो सिरानी मुनि यो राखिदियो भोलि चमत्कार हुन्छ, यो किताबभित्र राखिदियो भने पढ्न आउँछ, यो अरे नि यो हुन्छ होइन। त्यसरी चाहिँ जुन हल्का फुल्का तरिकाबाट ज्योतिषको चाहिँ विश्लेषण गरेर हुन्छ नि, त्यो मान्नुहोस् कि तिनीहरू फेक ज्योतिष हो भन्ने कुराको प्रमाण हो त्यो एउटा है। फेक ज्योतिष चाहिँ धेरै तरिकाहरू हामीले सिकाउँछौँ तपाईँहरूलाई होइन। जस्तो अर्को हुन्छ नि, हातमा औँठीहरू भिरिरहेका मान्छेहरू हुन्छन् होइन, अनि औँठी नै बेच्छन्। औँठी बेच्ने ब्राह्मणको काम होइन है। ज्योतिष अध्ययन गरेपछि त्यो ब्राह्मण हो के, कुरो हुन्छ नि। यो बुझ्नुहोस् फेरि तपाईँहरू, ब्राह्मणको अर्थ के बुझ्नुहोस् भन्दाखेरि ब्राह्मणको चाहिँ सत्कर्म गर्ने ब्राह्मण हुन्छ है। ज्ञान लिने र ज्ञान दिने, यज्ञ गर्ने यज्ञ गराउने, दान लिने र दान दिने, यो छवटा कर्म गर्ने ब्राह्मण होइन। चाहे त्यो जुनसुकै कुल खानदानमा जन्मेको किन नहोस् है, चाहे त्यो विश्वकर्माको परिवारमा जन्मेको होस्, चाहे त्यो चाहिँ शाहको चाहिँ परिवारमा, चाहे लिम्बूको परिवारमा, चाहे गुरुङ, चाहे नेवार, जहाँसुकै जन्मेको भए पनि यो छवटा कर्म गर्ने ब्राह्मण हो। ब्राह्मणको काम भनेको रत्न पत्थर बेच्ने काम होइन है, बेच्नै पाउँदैन भन्ने कुरा होइन, त्यो बेच्ने काम उसको वास्तवमा होइन है। जसलाई चाहिँ ज्योतिषको एकदम लिटिल नलेज छ हो त्यो मान्छे अनि मनी माइन्डेड छ भने त्यसले रत्न पत्थर बेच्छ, यो कुरा प्रमाण हो, ऊ आफैले पनि लगाइराखेको हुन्छ, कुरो हुँदैन। अनि आफ्नै कुण्डली र आफ्नै दशाबाट डराइराखेको हुन्छ भनेदेखि त्यसले के सेवा दिन्छ अरूलाई होइन। कतिपय ज्योतिष देखिन्छ नि, मेरो यो दशा आएको थियो त्यो हुनाले मलाई चाहिँ यस्तो भयो, अनि त्यसले के हेरेर बसेको थियो त, त्यसको दशा आउँदैछ किन त्यसले निवारण गरेन, कुरो हुँदैन। त्यहाँ प्रश्न उठ्छ कि आफै ज्योतिष हुँ भन्ने अनि त्यसपछि आफै दशादेखि डराउने, आफैले औँठी लाएर बस्नु भनेको त होइन, त्यो त सिधै त्यो नि त्यो फेक ज्योतिषको प्रमाण हो, कुरो हुँदैन। अब म आफै पनि 2009देखि व्यावसायिक रूपमा ज्योतिषको काम गरिरहेको छु, मैले अहिलेसम्म चाहिँ औँठी लगाएको छैन है, औँठी लगाउँदैन है, कुरो हुँदैन नि। यो ज्ञानले गर्ने काम हो। ज्योतिष भनेको चाहिँ वेदको चाहिँ चक्षु, वेद चक्षु, वेदको आँखा हो, अनि त्यसले चाहिँ रत्न पत्थर चाहिँ लगाएर हिँड्नुपर्छ। त्यसको ज्ञानको चाहिँ ज्योतिले काम गर्दैन भने बल्ल त्यसले रत्न पत्थर लगाउँछ, कुरो हुँदैन नि। रत्न पत्थर बेच्ने भनेको ज्वेलरीहरूले है, कुरो हुँदैन नि, व्यापारीहरूले बेच्ने हो। ल
गुरु, मेरो एउटा अलिक फरक प्रसङ्ग छ है गुरु।
हजुर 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 भन्नुहोस्।
यो पूजा कोठामा हामीले पूजा गर्दाखेरिमा एउटा जटावाला नरिवल राखिन्छ होइन, त्यो नरिवल चाहिँ नि उम्रियो भने पूजा कोठा राखिरहेको पूजा गरिरहेको नरिवल थियो, त्यो नरिवल उम्रियो।
हजुर
मलाई सोध्नुभयो, मैले पूजा कोठामा नरिवल राखेको गुरु नरिवल उम्रियो, यसको फल शुभ हुन्छ कि अशुभ हुन्छ भनेर मलाई सोध्नुभयो। अनि म यो बारेमा साह्रै ज्ञान नभएको मान्छे, अनि मैले यसो आफ्नै विचार गरेर।
ए ठिक छ, ठिक। ठिक छ, उम्रेको राम्रो राम्रो है, उम्रिएको राम्रो त्यो भन्नुहोस् है। ल अब हाम्रो आजको चाहिँ नि
अनि होइन मैले अनि यसको यो त नराम्रो भन्ने गुरु मैले कसरी भने उम्रिसकेपछि के हो त भन्दा यहाँ के न के हुन्छ भनेर चाहिँ भनेको एक हप्ता त्यो घरको पूजा गर्ने मान्छे बित्यो क्या गुरु, चार समुदाय मान्छे।
होइन यस्तो हो, अब के हुन्छ भने नि त्यो बित्यो ठिकै छ होइन, तर के छ भने उम्रिनुलाई अशुभ भन्न मिल्दैन।
अँ
जस्तो त्यो घरमा त्यो एउटा घटना त्यो घट्यो कुरो हुन्छ नि, अब त्यसैलाई आधार बनाएर हामीले चाहिँ नि त्यो उम्रेकोलाई अशुभ भन्न मिल्दैन कुरो हुन्छ नि।
हजुर।
जस्तो के हुन्छ भने जस्तो यो भनेको कस्तो भइदिन्छ भन्दाखेरि एउटा मिसकन्सेप्सन बनिदिन्छ कि।
अँ
जस्तो अस्ति चाहिँ कता कता आगो लागि भएछ, अनि मलाई चाहिँ एक दुईजनाले फोन गरेर के भन्नुभयो भन्दाखेरि गुरु त्यहाँ फलानु ठाउँ आगो लागि भएछ, अहिले के गोचरमा मङ्गल निचो भएर हो ए होइन, गोचरमा मङ्गल निचो छ त सबैतिर आगो लाग्नु पर्ने, मङ्गल निचो भएको कारणले होइन कुनै एउटा घरमा आगो लाग्ने मङ्गल निचो भएको भएर हुने होइन होइन, सारा पृथ्वीभरि आगो लाग्नुपर्ने नि त होइन, त्यस्तो हुँदैन है।
अँ अँ
त्यो एउटा संयोगवश भएको कुरा हो होइन। कसैको चाहिँ नि नरिवल उम्रियो अनि त्यो मान्छे मऱ्यो, त्यो मान्छेको दशा मर्ने मारकको दशा आएको थियो होला, त्यो मऱ्यो होइन, कुरो हुँदैन नि।
अँ अँ अँ
तर चाहिँ नरिवल उम्रेको कारणले होइन त्यहाँ अशुभता भएको चाहिँ होइन, त्यो हुँदैन भने। ल आजको हाम्रो छलफल सेसन यति नै है।
त्यही हो गुरु।